हामीले यहाँहरू समक्ष रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेका छौँ। भोलि कस्तो स्ट्राटेजी, निर्वाचित भएर गएपछि कस्तो स्ट्राटेजी लिने, भोलि सरकारमा रहेर काम गर्नु पर्यो भनेदेखि पुँजी बजारको सन्दर्भमा कस्तो स्ट्राटेजी लिने भन्ने जुन प्रश्न छ, म के स्पष्ट गरौँ भनेदेखि पुँजी बजारले भोगेका समस्याहरू र तिनको समाधानका सन्दर्भमा हामीले तात्कालीन परिस्थितिमा समस्याहरू के छन् र तिनको समाधान कसरी गर्ने भन्ने ढङ्गले छलफललाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। म के ठान्दैछु भने जसरी एउटा डाक्टरले बिरामीको डायग्नोसिस गर्छ र त्यसपछि औषधि लेख्छ वा अरू ट्रिटमेन्ट गर्छ, त्यस्तै गरी हामीले चाहिँ पुँजी बजारको अवस्थाको के छ भनेर डायग्नोसिस गर्ने र त्यसपछि उपचारका समाधानका उपायहरू अपनाउनु पर्ने हुन्छ। पुराना प्रसङ्गहरू कहिलेसम्म दोहोरिन्छन् भन्ने कोणबाट पनि साथीले राख्नुभएको छ। त्यस विषयमा दुई तिनवटा उदाहरणहरू दिनुभएको छ। जुम्साको खानेपानीको प्रसङ्ग छ, बेलबास बेथेरी सडकको प्रसङ्ग छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्रसङ्ग छ। म यहाँहरूसँग के निवेदन गर्छु भने यहाँहरूको यो प्रश्न चाहिँ जायज, यो प्रश्नका प्रति म सम्मान गर्छु र सँगै छोटो पृष्ठभूमि म के राख्न चाहन्छु भने जुम्साको खानेपानी अब समाचार बनेन भन्ने समाचार होइन, बन्यो। कार्यान्वयन भएन भन्ने समाचार होइन, कार्यान्वयन भयो। र यसले यहाँका आम उपभोक्ताहरूलाई शुद्ध र पर्याप्त पानी दियो, उपलब्ध गरायो भन्ने हिसाबले हामी यसलाई कार्यान्वयनमा लग्दैछौँ। यो जुम्साको पानी वितरण गर्नका निम्ति हामीले विभिन्न नगरका विभिन्न वडाहरूमा ओभरहेड ट्याङ्की निर्माण गरेका छौँ। हाम्रो वितरण प्रणालीमा सुधार गरेका छौँ। त्यो चाहिँ जहाँबाट हामीले पानीको मुहान हो त्यहाँ निर्माण गर्नुपर्ने संरचना निर्माण गरेका छौँ। पाइप बिछ्याउने काम सकिएको छ, रामफेदीसम्मको निम्ति पाइप बिछ्याउने काम सकिएको छ। म साथीहरूलाई जानकारी दिन चाहन्छु, दुईटा काम बाँकी छ। एउटा काम के छ भन्दाखेरि त्यो 20 इन्चीको पाइप, त्यसको साथमा अर्को 10 इन्चीको पाइप पनि छ, गरिकन 10 र 20 गरेर 30 इन्चीको पाइप तार्नको लागि पुल चाहिने भयो, तिनवटा पुल चाहिने भयो। त्यो पुल हामीले आरसीसी ब्रिज होइन, ट्रस्ट ब्रिज बनाउन उचित हुन्छ भन्ने निष्कर्षमा इन्जिनियरहरू पुगे। ट्रस्ट ब्रिज बनाउने क्रममा एउटा ट्रस्ट ब्रिज भाँचियो। हाम्रो खानेपानी संस्थानको व्यवस्थापकीय क्षमताको लिमिटेसनको कारणले गर्दा यो पुल निर्माणको काममा विलम्ब भएको छ। नभएदेखि यसभन्दा अगाडि नै 6-7 महिना अगाडि नै रामफेदी, हाम्रो यो बुटवलको नगरको सिरान रामफेदीमा जुम्साको पानी आइसक्ने थियो र यो तिनवटा ट्रस्ट ब्रिज निर्माण गर्ने त्यो केही महिनाको विषय हो र जुम्साको पुलभन्दा माथि हामीले ट्रिटमेन्ट प्लान्ट निर्माण गर्दैछौँ। त्यो ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने यी दुईटा काम सकिएसँगै बुटवलका आम उपभोक्ताले शुद्ध र पर्याप्त पानी उपभोग गर्न पाउनुहुन्छ भन्ने विश्वास म साथीलाई दिन चाहन्छु। सम्मेलन केन्द्र हामीले बनाएका छौँ, बनाएर राम्रो गरेका छौँ। हामीले प्रदर्शनी स्थल बनाएका छौँ, देशकै सबभन्दा ठुलो प्रदर्शनी स्थल हामी बनाएका छौँ। एकसाथ 10,000 मानिसहरूले अवलोकन गर्न सक्ने प्रदर्शनी स्थल नेपालमा अर्को कुनै छैन, यही हाम्रो ठाउँमा बनिरहेको छ। प्रदर्शनी स्थल सम्पन्न हुन बाँकी छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो चाहिँ सम्मेलन केन्द्र उद्घाटन भएर पनि त्यो चाहिँ त्यसको सञ्चालन व्यवस्थापनमा केही कामहरू बाँकी छन्। यसमा चाहिँ म यहाँलाई के बताउन चाहन्छु भने प्रदर्शनी स्थलको बाँकी काम शीघ्र सम्पन्न गर्ने, नियमावली निर्देशिका लगायतका, यो चाहिँ कुनै बुटवलको सम्मेलन केन्द्रको मात्रै कुरा छैन, राष्ट्रिय रूपमा अन्यत्र पनि भएका सार्वजनिक संरचनाहरूको जस्तो धरहरा छ, के अरे सुन्दर धरहरा छ लगायतका, रानीपोखरी छ लगायतका अरू सम्पदा के चाहिँ संरचनाहरूको पनि व्यवस्थापन सञ्चालनको विषय छ, आइसिसी छ लगायतका।
त्यस हिसाबले यो चाहिँ काम पनि छिटोभन्दा छिटो सम्पन्न हुन्छ। ढाँचाका विषयमा यहाँले जुन जिज्ञासा राख्नुभएको छ, हामी यो रूपन्देहीलाई, रूपन्देहीको खास गरी यो मध्यभागलाई बेलैयादेखि बुटवलसम्मको तिनाउ नदीको पूर्व र पश्चिमका बस्तीहरूलाई समेटेर हामीले एउटा महानगर बनाउन सक्थ्यौँ, महानगर सक्छौँ, महानगरीय ढाँचामा जानुपर्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यस कारणले महानगर घोषणा गर्नुभन्दा अगाडि हामीले यो ठाउँको पूर्वाधार विकासको काम महानगरीय ढाँचामा गर्ने, यहाँ जति पनि पालिकाहरू छन् ती पालिकाहरूलाई समेत साथमा लिएर, प्रदेश सरकारलाई साथमा लिएर सङ्घीय सरकारले महानगरीय ढाँचाका पूर्वाधारहरू निर्माण गर्ने यस हिसाबले सोच्नुपर्छ, ताकि हामीले यो ठाउँलाई औपचारिक रूपमा महानगरमा बदल्न सकौँ। त्यस हिसाबले महानगरीय ढाँचाको पूर्वाधार निर्माण गर्ने कुरा यसमा उल्लेख गरिएको हो। यो अबको भूमिका जेनजी आन्दोलन कुनै अलमल छैन। हामी संविधानको रक्षाको पक्षमा छौँ, लोकतन्त्रको रक्षाको पक्षमा छौँ, राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राजनीतिक स्थायित्वसहित दिगो र भरपर्दो विकास, सामाजिक न्यायमा आधारित विकास, आर्थिक सामाजिक विकास, भौतिक र मानवीय विकास, यस हिसाबले हामीहरू अगाडि बढ्न चाहिरहेका छौँ। अबको भूमिका यिनै ध्येय उद्देश्य पुरा गर्नका निम्ति हामीले हाम्रो शक्ति, हाम्रो सामर्थ्य र हाम्रो भूमिकालाई यिनै उद्देश्यमा केन्द्रित गर्छौँ। त्यसका निम्ति हाम्रो भूमिका त्यसैका निम्ति हुनेछ। एउटा बडो इन्ट्रेस्टिङ प्रसङ्ग छ यहाँ, यो यसमा पछि भनौँला म। यो पाल्पा जाने प्रसङ्ग, पाल्पा जाने प्रसङ्गको मैले अघि सुरुमा पनि साथीलाई भनेको थिएँ। मैले नोमिनेसन दर्ता गरेर बाहिर निस्कँदै गर्दा सञ्चारकर्मी साथीहरूले बडो मिठो भाषामा जिज्ञासा राख्नुभएको थियो, प्रश्न गर्नुभएको थियो। मैले भनेको थिएँ त्यो घटनाको विवेचना गर्ने जिम्मा यहाँहरूलाई नै म सुम्पिनका निम्ति अनुरोध गर्छु, यहाँहरूले नै गरिदिनका लागि अनुरोध गर्छु भनेको थिएँ। त्यो किन भन्ने विषय यहाँहरूले नै विवेचना गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। किनभने मैले यसलाई धेरै एउटा चाहिँ कुनै गूढ रहस्यको विषय यो छैन, सामान्य विषय छ। पार्टीका आन्तरिक जीवनमा हामी कसरी निर्णय गर्छौँ, कसरी छलफल गर्छौँ, कुन निर्णयले के सन्देश दिन्छ लगायतका धेरै चिजहरूको अन्तर सम्बन्ध हुन्छ। त्यस कारणले यो धेरै ठुलो कुरा केही छैन, यसको व्याख्या विवेचना यहाँले नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। नागरिकका प्रश्नसँग डराउने होइन। हामी के गर्छौँ भने नागरिकको प्रश्न गर्ने अधिकारका निम्ति लडेका, लोकतन्त्रको निम्ति लडेका पार्टी हौँ। त्यस कारणले प्रश्नसँग डराउने होइन। बरु हामी के कुरामा ख्याल गर्छौँ भने कदाचित प्रश्नमा सच्चाइ छ, प्रश्नले हामीलाई अगाडि बढ्नका निम्ति केही सुझाव दिएको छ, शिक्षा दिएको छ, मार्गदर्शन गरेको छ भने जो कसैले गरेको किन नहोस्, हामी प्रश्नमा रहेका सच्चाइहरूलाई सुन्न ग्रहण गर्न तत्पर हुन्छ। त्यस साथीहरूसँग मैले के राख्न चाहन्छु, यो उपस्थिति समक्ष मैले यो कुरा किन राख्न चाहन्छु भने यहाँहरूले स्वभावैले यसलाई चाहिँ आम रूपमा छलफलको विमर्शको विषय बनाउनुहुन्छ भन्ने अपेक्षा र विश्वासको साथमा म केही भन्न चाहन्छु। पहिलो कुरा, यो प्रतिबद्धता पत्रमा जे लेखिएको छ, आइडिआरजीले पनि राख्नुभयो, हामी यो निर्वाचनमा मत माग्ने प्रयोजनको निम्ति होइन, जनताको विश्वास जितेर कार्यान्वयन गर्ने उद्देश्यका साथमा, सङ्कल्पको साथमा यो प्रतिबद्धता पत्र लिएर आएका छौँ। यो कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न सकिने प्रतिबद्धता हो। मैले सबभन्दा पहिला साथीहरूसँग यो निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, यो शिक्षाको सन्दर्भमा हामीले के कुरामा बढ्ता जोड दिन चाहिरहेका छौँ भने यहाँका विद्यार्थीहरू, रूपन्देहीका विद्यार्थीहरू गुणस्तरीय र विश्वसनीय शिक्षाका लागि, चाहे त्यो विद्यालय शिक्षा होला, चाहे उच्च शिक्षा होला, शिक्षाको लागि रूपन्देहीभन्दा बाहिर जान नपर्ने गरिकन हामी शिक्षाको पूर्वाधार, शिक्षाको जनशक्ति, शिक्षाको व्यवस्थापनको काम गर्छौँ। अब यहाँका विद्यार्थी विद्यालय शिक्षाको निम्ति र उच्च शिक्षाको निम्ति बाहिर जानु पर्दैन। यहाँ क्वालिटी कमजोर भयो, राम्रो क्वालिटी अन्यत्र छ भनेर राम्रो क्वालिटीको खोजी गर्न बाहिर जानु पर्दैन भन्ने हिसाबले हामी शिक्षा क्षेत्रमा नयाँ प्रगति गर्न चाहिरहेका छौँ। म यसको डिटेल्समा गइनँ अहिले। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा हाम्रो सङ्कल्प, हाम्रो अठोट, हाम्रो चाहिँ दृढ अठोट के छ भनेदेखि हामीले स्वास्थ्यमा पनि त्यसै गरी रूपन्देहीका मानिसहरू स्वास्थ्य उपचारको लागि चाहे त्यो विशेषज्ञ सेवा नै किन प्राप्त गर्न नपरोस्, विशिष्ट प्रकृतिको स्वास्थ्य सेवा प्राप्त गर्न किन नपरोस्, कुनै पनि प्रकृतिको स्वास्थ्य सेवाको लागि यहाँका नागरिकहरू, यहाँका बासिन्दाहरू, रूपन्देहीवासीहरू बाहिर जान नपर्ने गरी, राजधानी वा अन्यत्र जान नपर्ने गरी हामीले स्वास्थ्यको पूर्वाधार निर्माण गर्ने, स्वास्थ्यका उपकरणहरूको प्रबन्ध गर्ने, स्वास्थ्यका निम्ति जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थाहरूको व्यवस्थापन गर्ने यो काम गर्नुपर्छ। हामीले यो काम गर्न सक्छौँ भन्ने अठोट हामीले यो चाहिँ प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। त्यसका निम्ति हामीले जे पूर्वाधार बनाउँदैछौँ ती पूर्वाधारहरूले यसका निम्ति अनुकूल आधार दिन्छन् भन्ने मेरो टङ्गाइ छ। 1200 शैय्याको 12 तलाको प्रादेशिक हस्पिटल हामी बनाउँदैछौँ। मैले भन्ने गरेको छु, यो केवल यो चाहिँ पिलरको बिमको स्ल्याब ढलाइको यसको स्ट्रक्चरको मात्रै विषय होइन। यो संरचना बनेसँगै त्यसलाई हामी आधुनिक उपकरणद्वारा सज्जित तुल्याउँछौँ, योग्य जनशक्तिको व्यवस्थापन गर्छौँ, राम्रो व्यवस्थापन सञ्चालन व्यवस्थापनका निम्ति राम्रो प्रबन्ध गर्छौँ र यहाँ सबै प्रकारका बिरामीहरूले समान ढङ्गले हुने नहुने धनी गरिब सबैले समान ढङ्गले स्वास्थ्य सेवा आर्जन गर्न सक्ने, स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने त्यो प्रकारको स्वास्थ्य संस्थाको रूपमा यो प्रादेशिक हस्पिटल मात्रै होइन, अरू चिज जे बनाउँदैछौँ हामी, मेडिकल कलेज बनाउँदैछौँ लगायतका जे जस्ता स्वास्थ्य संस्थाहरूको निर्माण हामी गर्दैछौँ। यहाँका मानिसहरू उपचारको निम्ति राजधानी वा बाहिर जान नपर्ने गरिकन हामी यो ठाउँको स्वास्थ्य पूर्वाधार र स्वास्थ्यका अरू आधारहरू हामी तयार गर्दैछौँ। त्यस रूपमा हामीले जान चाहेका छौँ। साथीहरूसँग मैले के राख्न चाहन्छु, यो उपस्थिति समक्ष मैले यो कुरा किन राख्न चाहन्छु भने यहाँहरूले स्वभावैले यसलाई चाहिँ आम रूपमा छलफलको विमर्शको विषय बनाउनुहुन्छ भन्ने अपेक्षा र विश्वासको साथमा म केही भन्न चाहन्छु। पहिलो कुरा, यो प्रतिबद्धता पत्रमा जे लेखिएको छ, आइडिआरजीले पनि राख्नुभयो, हामी यो निर्वाचनमा मत माग्ने प्रयोजनको निम्ति होइन, जनताको विश्वास जितेर कार्यान्वयन गर्ने उद्देश्यका साथमा, सङ्कल्पको साथमा यो प्रतिबद्धता पत्र लिएर आएका छौँ। यो कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न सकिने प्रतिबद्धता हो। मैले सबभन्दा पहिला साथीहरूसँग यो निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, यो शिक्षाको सन्दर्भमा हामीले के कुरामा बढ्ता जोड दिन चाहिरहेका छौँ भने यहाँका विद्यार्थीहरू, रूपन्देहीका विद्यार्थीहरू गुणस्तरीय र विश्वसनीय शिक्षाका लागि, चाहे त्यो विद्यालय शिक्षा होला चाहे उच्च शिक्षा होला, शिक्षाको लागि रूपन्देहीभन्दा बाहिर जान नपर्ने गरिकन हामी शिक्षाको पूर्वाधार, शिक्षाको जनशक्ति, शिक्षाको व्यवस्थापनको काम गर्छौँ। अब यहाँका विद्यार्थी विद्यालय शिक्षाको निम्ति र उच्च शिक्षाको निम्ति बाहिर जानु पर्दैन। यहाँ क्वालिटी कमजोर भयो, राम्रो क्वालिटी अन्यत्र छ भनेर राम्रो क्वालिटीको खोजी गर्न बाहिर जानु पर्दैन भन्ने हिसाबले हामी शिक्षा क्षेत्रमा नयाँ प्रगति गर्न चाहिरहेका छौँ। म यसको डिटेल्समा गइनँ अहिले। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा हाम्रो सङ्कल्प, हाम्रो अठोट, हाम्रो चाहिँ दृढ अठोट के छ भनेदेखि हामीले स्वास्थ्यमा पनि त्यसै गरी रूपन्देहीका मानिसहरू स्वास्थ्य उपचारको लागि चाहे त्यो विशेषज्ञ सेवा नै किन प्राप्त गर्न नपरोस्, विशिष्ट प्रकृतिको स्वास्थ्य सेवा प्राप्त गर्न किन नपरोस्, कुनै पनि प्रकृतिको स्वास्थ्य सेवाको लागि यहाँका नागरिकहरू, यहाँका बासिन्दाहरू, रूपन्देहीवासीहरू बाहिर जान नपर्ने गरी, राजधानी वा अन्यत्र जान नपर्ने गरी हामीले स्वास्थ्यको पूर्वाधार निर्माण गर्ने, स्वास्थ्यका उपकरणहरूको प्रबन्ध गर्ने, स्वास्थ्यका निम्ति जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थाहरूको व्यवस्थापन गर्ने यो काम गर्नुपर्छ। हामीले यो काम गर्न सक्छौँ भन्ने अठोट हामीले यो चाहिँ प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। त्यसका निम्ति हामीले जे पूर्वाधार बनाउँदैछौँ ती पूर्वाधारहरूले यसका निम्ति अनुकूल आधार दिन्छन् भन्ने मेरो टङ्गाइ छ। 1200 शैय्याको 12 तलाको प्रादेशिक हस्पिटल हामी बनाउँदैछौँ। मैले भन्ने गरेको छु, यो केवल यो चाहिँ पिलरको बिमको स्ल्याब ढलाइको यसको स्ट्रक्चरको मात्रै विषय होइन। यो संरचना बनेसँगै त्यसलाई हामी आधुनिक उपकरणद्वारा सज्जित तुल्याउँछौँ, योग्य जनशक्तिको व्यवस्थापन गर्छौँ, राम्रो व्यवस्थापन सञ्चालन व्यवस्थापनका निम्ति राम्रो प्रबन्ध गर्छौँ र यहाँ सबै प्रकारका बिरामीहरूले समान ढङ्गले हुने नहुने धनी गरिब सबैले समान ढङ्गले स्वास्थ्य सेवा आर्जन गर्न सक्ने, स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने त्यो प्रकारको स्वास्थ्य संस्थाको रूपमा यो प्रादेशिक हस्पिटल मात्रै होइन, अरू चिज जे बनाउँदैछौँ हामी, मेडिकल कलेज बनाउँदैछौँ लगायतका जे जस्ता स्वास्थ्य संस्थाहरूको निर्माण हामी गर्दैछौँ। यहाँका मानिसहरू उपचारको निम्ति राजधानी वा बाहिर जान नपर्ने गरिकन हामी यो ठाउँको स्वास्थ्य पूर्वाधार र स्वास्थ्यका अरू आधारहरू हामी तयार गर्दैछौँ, त्यस रूपमा हामीले जान चाहेका छौँ। पछिल्लो दिनमा हामीले पूर्वाधारको क्षेत्रमा जस्तो प्रगति गरेका छौँ, मैले भनिरहनु पर्दैन, साथीले बेला बेलामा फिचर्सहरू लेख्नुहुन्छ, विभिन्न ठाउँको तुलना गर्नुहुन्छ। म यहाँलाई आग्रह गर्छु, एउटा औपचारिक रूपमा अनुरोध पनि गर्छु, यहाँहरूले 5 वर्षको, 10 वर्षको, 15 वर्षको अथवा चाहिँ 47 पछि, 63 पछि अथवा अघिल्लो निर्वाचनदेखि यता कुन हिसाबले हुन्छ, देशका 165 निर्वाचन क्षेत्रको तुलनात्मक रूपले अध्ययन गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। तुलनात्मक रूपले यसरी अध्ययन गर्नुहुँदाखेरि मेरो चाहिँ आत्मविश्वास के छ भनेदेखि त्यो तुलनात्मक अध्ययनमा रूपन्देहीले गरेको प्रगति, खास गरी भौतिक पूर्वाधारको क्षेत्रमा रूपन्देहीले गरेको प्रगति उल्लेखनीय छ, अग्रभागमा छ भन्ने त्यो सच्चाइ यहाँहरूको कलमबाट, यहाँहरूको चाहिँ बाणीबाट आउँछ भन्ने मलाई त्यो लागिरहेको छ, त्यो मेरो आत्मविश्वास छ। त्यस कारणले हामीले यो पूर्वाधारको क्षेत्रमा जुन लगानी गरेको छौँ, यो पूर्वाधारको लगानीले यहाँ रोजगारीका निम्ति नयाँ सम्भावनाहरू पनि त्यसले रोजगारी र स्वरोजगारीको आधार पनि त्यसले सँगसँगै सृजना गरेको छ। जस्तो मैले भन्ने गरेको छु, हामीले पूर्वाधार निर्माण गऱ्यौँ, निजी क्षेत्र आकर्षित भयो, आधा दर्जनभन्दा बेसी 5 स्टार होटलहरू सुरु भएका छन्, एक दर्जन जति अरू निर्माणाधीन अवस्थामा सुरु गर्ने अवस्थामा छन्, दुई दुईवटा केबुल कारहरू यहाँ चलिरहेका छन् र हामीले बनाएका चाहिँ सडकका किनारामा आधुनिक के भनेदेखि होटलहरू, रिसोर्टहरू, मोटलहरू लगायतका विभिन्न प्रकारका अरू विभिन्न खालका व्यावसायिक संस्था के भनेदेखि कारोबारहरू सञ्चालनमा छन्। यसले रोजगारी स्वरोजगारीका निम्ति फराकिलो आधार दिएको छ। सँगसँगै हामीले के चाहिरहेका छौँ भने रोजगारीका निम्ति यति मात्रै होइन, हामीले यहाँ किन लगानी, स्वदेशको र विदेशको लगानी किन आकर्षित गर्न नसक्ने, किन यो रूपन्देही खास गरिकन अनुकूल श्रम सम्बन्ध र असल औद्योगिक वातावरण भएको जिल्ला हो भन्ने त्यो स्थापित किन नगर्ने? यदि हामीले अनुकूल श्रम सम्बन्ध छ, असल औद्योगिक वातावरण छ भन्ने सन्देश दिन सक्यौँ भनेदेखि, त्यो सक्छौँ हामीले, सक्यौँ भनेदेखि देशभित्रको लगानी र अन्तर्राष्ट्रिय लगानी पनि, खास गरी मल्टिनेसनल कम्पनीहरू पनि यो ठाउँमा लाइन लागेर आउन सक्छन्। यो हिसाबले हामी रोजगारीका, स्वरोजगारीका अनेकन अवसर, IT हबका कुरा छन् लगायतका विषयहरूमा हामीले केन्द्रित भएर काम गर्न चाहिरहेका छौँ। र यहाँ सुरुमै ट्वाक्क स्टार्ट गर्ने बित्तिकै झ्याप्प त नहोला, तर हामी रूपन्देहीका मानिसहरू रोजगारी खोज्न बाहिर जान नपर्ने, बाहिरका मानिसहरू यहाँ रोजगारीका निम्ति आउन सक्ने त्यो खालको परिस्थिति निर्माण गर्नेतर्फ अग्रसर हुनुपर्छ। त्यसलाई केन्द्र भागमा राखेर रोजगारी र स्वरोजगारीका क्षेत्रमा काम गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यो पूर्वाधारको क्षेत्रमा मैले यहाँसँग दुई तिनवटा कुरा भन्छु। यो यसपटक हामीले तिनवटा कुरा गरिरहेका छौँ। सम्पन्न भएका पूर्वाधारहरू सञ्चालन गर्ने, निर्माणाधीन पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने र केही नयाँ पूर्वाधार सुरु गर्ने। म यहाँलाई बताउन चाहन्छु, सम्पन्न भएका पूर्वाधारहरू अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल होला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होला लगायतका संरचना यी चिजहरू होलान्। हामीले यी सम्पन्न भएका सञ्चालन गर्ने, निर्माणाधीनहरू बुटोल नारायणघाट सडक होला, बुटोल गोरुसिंगे सडक होला, जुम्सा खानेपानी होला, प्रादेशिक हस्पिटल होला लगायतका मेडिकल कलेज होला, यी यस्ता चाहिँ संरचनाहरू, मोतीपुर औद्योगिक क्षेत्र होला, यिनीहरूको चाहिँ निर्माण कार्यलाई तीव्रता दिने र निर्माण सम्पन्न गर्ने र केही ठुला आयोजनाहरू सुरु गर्ने। म साथीहरूसँग एउटा आफ्नो फिलिङ्स पनि सेयरिङ गर्न चाहन्छु। हामीले यो ठाउँलाई कनेक्टिभिटीको हिसाबले अरू अरू अन्यत्र कसैसँग पनि तुलना नहुने गरिकन विकसित गर्दैछौँ। त्यो ढङ्गले विकास गर्न सक्ने त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। र म यहाँलाई के बताउन चाहन्छु भने काठमाडौँ निजगढ फास्ट ट्र्याक छ, बन्दैछ। हामी फास्ट ट्र्याक पछिको अर्को कुनै द्रुत मार्ग, पहाडी क्षेत्रमा कुनै द्रुत मार्ग छ भनेदेखि त्यो सिद्धार्थ राजमार्ग हो भन्ने हिसाबले हामी सिद्धार्थ राजमार्गको चाहिँ स्तरोन्नति गर्ने त्यो प्रक्रियालाई अगाडि बढाएको लामो समय भयो हामीले यसलाई चाहिँ यसका निम्ति गृह कार्य गरेको। अहिले कहाँ आइपुगेको छ भन्दाखेरि यसको डिटेल स्टडी र डिपिआर निर्माण गर्ने प्रयोजनको निम्ति एसियाली पूर्वाधार विकास बैङ्कले अनुदान सहयोग गरेको छ। त्यो अनुदान सहयोग समेतको आधारमा जब डिपिआर हामी निर्माण गर्छौँ, त्यसपछि लगानीका निम्ति पनि उनीहरू डिपिआर निर्माण गर्न मात्रै होइन, लगानी गर्न पनि उनीहरू तयार भएका छन्। त्यस्तो अवस्थामा हामीले चाहिँ यो आयोजना सुरु गर्छौँ र सम्पन्न गर्छौँ। 2 घन्टामा पोखरा पुग्ने गरिकन यो सडक आयोजना अगाडि बढ्छ। यो सडक हामी घुम्टीहरूमा या त टनेल बनाउँछौँ या हामीले चाहिँ भाइडक्ट अग्ला पुलहरू हाल्छौँ। यस हिसाबले हामी यो सडकको दूरी घटाउँछौँ, सडकलाई चौडा पार्छौँ, प्रोटेक्सन वालहरू लगाउँछौँ र हाई स्पिडमा हिँड्न सक्ने पहाडी एउटा चाहिँ राजमार्गको रूपमा यसलाई विकास गर्छौँ। र यो सडक सकिँदाको अवस्थामा यहाँको त्यो चाहिँ रूपन्देहीलाई मात्रै होइन, पाल्पालाई, स्याङ्जालाई, कास्कीलाई मात्रै होइन, राष्ट्रिय अर्थतन्त्रमा समेत यसको धेरै ठुलो योगदान हुनेछ। र स्टडी गर्नेले के भनिरहेका छन् भने यो अत्यन्त आकर्षक र राम्रो रेट अफ रिटर्न भएको प्रतिफल दिने यो चाहिँ पर्यटन पूर्वाधार हो भनेर हुनसक्छ भनेर उनीहरूले त्यो कुरा अध्ययनबाट देखाइरहेका छन्। एउटा हामी यो काम गर्छौँ। दोस्रो यहाँलाई मैले धेरै दोहोऱ्याइरहनु पर्दैन, विभिन्न कारणले अवरुद्ध भएको कालीगण्डकी तिनाउ नदी पथान्तरण डाइभर्सन आयोजना, खास गरी यो सुप्रिम कोर्टमा विचाराधीन थियो। विचाराधीन भएको अवस्थामा यसको काम रोकिएको थियो। अब सुप्रिम कोर्टले चाहिँ यो विषयमा अन्तिम फैसला दिएको छ। यो आयोजना रोक्नु नरोक्नु, अगाडि बढाउनु भनेर उसले फैसला दिएको छ। अब हामी त्यसको डिपिआर निर्माणको अन्तिम चरणमा हामी आइपुगेका छौँ। डिपिआर सम्पन्न भएसँगै त्यसका निम्ति स्रोत व्यवस्थापन गर्ने व्यवहार हामीसँग आउँछ। स्रोत व्यवस्थापनको काम त्यति चानेचुने छैन, त्यो निकै महँगो आयोजना हो। लागतको त्यो चाहिँ बजेटको साइजको हिसाबले धेरै ठुलो साइजको योजना हो। खेलाडी साथीहरूको निकै ठुलो चासो छ कि रूपन्देहीमा एउटा अन्तर्राष्ट्रिय स्तरको, हामी त एक ढङ्गले भन्दाखेरि पूर्वाधार निर्माणमा जाने भन्ने बित्तिकै अन्तर्राष्ट्रिय भन्ने हाम्रो चाहिँ खालको सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय स्तर एउटा एसियन हाइवे आदि इत्यादि। त्यस कारणले यो ढङ्गले हामी जाँदैछौँ र यो चाहिँ स्पोर्ट्स स्टेडियमको सबै प्रकारका म्याचहरू खेल्न मिल्ने स्पोर्ट्स कम्प्लेक्स, त्यो स्टेडियम निर्माण गर्ने, अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण गर्ने विषयलाई पनि हामीले यसमा समेटेका छौँ। र अर्को एउटा मैले साथीहरूलाई पूर्वाधारको क्षेत्रमा हाम्रो नवीन र मौलिक सोच के छ भने चाहिँ एकीकृत सहरी पूर्वाधार विकास। हामीले अहिले यो प्रतिबद्धता पत्रमा अघि सारेको एउटा नयाँ सोच के छ भने अब हामी पूर्वाधार निर्माणको क्षेत्रमा टुक्रा टुक्रा, खण्ड खण्ड, अंश अंशमा काम गर्दैनौँ, समग्रतामा काम गर्छौँ। एकीकृत पूर्वाधारको अवधारणा अन्तर्गत काम गर्छौँ। एकीकृत पूर्वाधारको अवधारणा अन्तर्गत काम गर्छौँ भनिरहँदाखेरि हामीले के गर्छौँ त भन्दा, मानिलियो एउटा कुनै नगरपालिका भयो, नगरपालिकाको कुनै ओडा भयो भने त्यो ओडामा हामी जान्छौँ, त्यसको त्यो ओडाका पूर्वाधार निर्माणका क्षेत्रका सबै आवश्यकताहरू के हुन् त्यसको पहिचान गर्छौँ र त्यसका निम्ति ड्रइङ, डिजाइन, एस्टिमेट, डिपिआर यी सारा निर्माणको कामहरू हामी सक्छौँ। र त्यो निर्माणको काम त्यो डिपिआरसम्म निर्माणको काम सकिसकेपछि हामीले स्रोतको व्यवस्थापन गर्छौँ र एकसाथ बाटो, नाली, ढल, स्कुल, स्वास्थ्य चौकी, पार्क, खेल मैदान, नदी नियन्त्रण, विद्यालय, के कस्ता पूर्वाधार त्यहाँ आवश्यक हो ती पूर्वाधारहरू एकसाथ निर्माण गर्ने, एकीकृत ढङ्गले निर्माण गर्ने यो सोचमा छौँ। र यस निम्ति हामीले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई पनि हामी आकर्षित गर्ने त्यो प्रयासमा छौँ। यस प्रयोजनको लागि हामीले चाहिँ जस्तो कि greater Lumbini area development programme अर्थात् ग्ल्याड प्रोग्राम अगाडि बढाउने भन्ने हाम्रो सोच रहेको छ। यस निम्ति म अर्थमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग हामीले चाहिँ सघन ढङ्गले संवाद पनि गरेका थियौँ। त्यो प्रक्रिया अगाडि पनि बढेको छ। सम्भवतः केही समयभित्र यो चाहिँ एउटा प्रारम्भिक चरणको एउटा एग्रिमेन्ट हुने त्यो तयारी हामी पुगिसकेका छौँ। त्यसले गर्दा यो चाहिँ ग्रेटर लुम्बिनी एरियामा भनेको तिलौराकोटदेखि रामग्रामसम्म, बेलैयादेखि बुटवलसम्म, अनि त्यसपछि चन्द्रौटादेखि बरघाटसम्मको यो जुन क्षेत्र छ, यो क्षेत्रमा चाहिँ हामी यो greater Lumbini area development programme, GLAD programme सञ्चालन गर्न सक्छौँ। र यसबाट लगानीकर्ताहरू के भन्छन् भने प्रतिफलको हिसाबले यो अत्यन्तै चार्मिङ एरिया हो, अत्यन्तै आकर्षक एरिया हो भन्ने उनीहरूको विश्लेषण छ। हामी यो ढङ्गले एकीकृत पूर्वाधारमा जाने र greater Lumbini area development programme सञ्चालन गर्ने यो सोचमा पनि रहेका छौँ। कृषिको क्षेत्रमा साथीहरूले अघि पनि चर्चा भयो, सेमलारमा हामी जे बनाउँदैछौँ त्यो अहिले चाहिँ बन्नुभन्दा अगाडि त्यसका बारेमा धेरै एउटा बहस छलफल भएको छैन। म साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु त्यस विषयमा। यहाँले चाहिँ यहाँहरूको ध्यान दृष्टि पुगोस्।
अहिलेसम्म भएका विषय तयारीहरूलाई यहाँले छलफलको विषय बनाइदिनुहोस् भन्ने म चाहन्छु। र हामी अत्यन्त आधुनिक थोक बजारको विकास गर्दैछौँ। त्यो थोक बजारमा देशका विभिन्न भागहरूबाट उत्पादन गरिएका कृषि उपजहरू सङ्केन्द्रित हुने, त्यहाँबाट चाहिँ प्रोसेसिङ गरेर, प्याकेजिङ, ब्रान्डिङ गरेर स्वदेशी र अन्तर्राष्ट्रिय बजारमा पठाउने त्यस खालको प्रबन्ध गर्ने हिसाबले हामी यो काम गर्दैछौँ। हामीले पहिरो नियन्त्रण नदी योजनाका सन्दर्भमा पनि एउटा विशिष्ट प्रकारको संरचना बनाउँदैछौँ। को विषय रहेर आएको छ, यो चुनौतीको विषय रहेर आएको छ र मेचीदेखि महाकालीसम्म चुरे संरक्षणको कुनै एउटा नमुना अनुभव हामीसँग छैन। हामीले ज्योतिनगर, लक्ष्मीनगरको पहिरो नियन्त्रणका सन्दर्भमा चुरे नियन्त्रणको नमुना आयोजना सञ्चालन गर्दैछौँ। त्यसको निम्ति बजेटको व्यवस्था गरिसकेका छौँ र त्यो साँच्ची नै चुरे संरक्षणका सन्दर्भमा हामी त्यो चिजहरू गर्दैछौँ। त्यस्तै गरी संस्कृति पर्यटनका क्षेत्रमा पनि हामीले चाहिँ मौलिक कुराहरू अघि सारेका छौँ। हामीले खास गरी हिल स्टेसन बुटवल, यो सैना मैनासँग जोडिएका जुन पहाडी क्षेत्रहरू छन्, चुरे लगायतको महाभारत रेन्ज छ, त्यहाँ हिल स्टेसनका निम्ति योगदान गर्ने कुरा गरेका छौँ। र यो भूमि समस्या समाधानको सन्दर्भमा भूमि समस्या लामो समयदेखि सङ्ग्रहित समस्याको रूपमा थियो। हामीले यसलाई स्थायी रूपमा दिगो रूपमा समाधान गर्न चाह्यौँ, कानुन निर्माण गऱ्यौँ, संशोधन पनि गऱ्यौँ, केन्द्रमा आयोग बन्यो, जिल्लाहरूमा आयोग बने र आयोगहरूले काम गरिरहेका थिए र लाल पूर्जा वितरणको काम पनि सुरु भएको थियो। यही रूपन्देही जिल्लामा पनि करिब 25-30 हजारभन्दा बेसी घर परिवारको चाहिँ नाप नक्सा, सरजमिन मुचुल्का लगायतका कामहरू सम्पन्न भएका थिए। आयोगले बैठक बसेर निर्णय गर्न र लाल पूर्जा वितरण गर्न बाँकी थियो। त्यही बिचमा यो चाहिँ सरकार परिवर्तन भयो। यो परिवर्तित सरकार, यो पछिल्लो सरकारले भूमि आयोग विघटन गर्ने निर्णय गर्यो। भूमि आयोग विघटन भएसँगै काम रोकियो। काम त रोकियो तर समस्या काम रोकियो, समस्या समाधान भएन। त्यसपछि आयोगका साथीहरू अदालत जानुभयो। अदालतले काम नरोक्नु भनेर आदेश दिएको छ। अब आयोग पुनर्स्थापित भएको छ र आयोगसँग 2 वर्षको समयावधि बाँकी छ। मलाई लाग्छ जस्तो कानुनी आधार यो आयोगसँग छ र जस्तो त्यस्तो अवस्थामा जनशक्ति र उपकरणको सहयोग यसले पाउँदाखेरि यो कार्यकालभन्दा अगावै यो जग्गाधनी प्रमाण पूर्जा वितरणको भूमि समस्याको समाधानको काम चाहिँ यसले गर्न सक्छ भन्ने मलाई लाग्छ। हामी त्यस हिसाबले नै अगाडि बढ्दैछौँ। यो विद्युतीकरणको सन्दर्भमा हामीले एउटा नयाँ काम के गर्न खोजिरहेका छौँ भने यहाँले देख्नुभएको छ, हामीले यो हाई टेन्सन लाइन सार्ने कुरालाई त्यति सजिलो मानिँदैन, तर हामीले यहाँ हाई टेन्सन लाइन, बस्तीमाथिको हाई टेन्सन लाइनलाई अर्को लोकेसनमा सार्ने पनि प्रयास पनि गरेका छौँ र केही सफल पनि भएका छौँ। त्यस्तै गरी नेपालमा पहिलोपटक 132 केभी प्रसारण लाइनमा मोनोपोल निर्माण गर्ने काम हामीले गरेका थियौँ। त्यो मोनोपोल निर्माणले चाहिँ एउटा नयाँ प्रकारको अनुभव दिएको छ, हाई टेन्सनको यो कुरा दिएको छ। यो सँगसँगै हामीले के सोचिरहेका छौँ भने हामी महानगरीय पूर्वाधार विकासको ढङ्गले सोच्छौँ भने अब यो केबलहरूलाई, यो चाहिँ खास गरी सबै प्रकारका केबलहरू, बिजुलीको, टेलिफोनको, अरू अरू प्रकारका तारहरू जति पनि हुन्छन् त्यसलाई भूमिगत गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो तयारीमा छौँ र विद्युत प्राधिकरणको चाहिँ भूमिगत तार, भूमिगत प्रसारण प्रणाली कार्यान्वयन गर्ने त्यो चाहिँ योजना अन्तर्गत हाम्रो यो क्षेत्र बुटवल लगायतको क्षेत्र पनि विद्युतको तार भूमिगत गर्ने योजना अन्तर्गत समेटिएको छ। यसरी हामीले यो विद्युतलाई पनि हामी त्यसरी गर्ने पक्षमा छौँ। र यसरी लगायतका विषयहरू वन वातावरणका विषय छन्, सेवा सुशासनका विषयमा अघि बिआरसीले भन्नुभयो, हामी शून्य सहनशीलताका आधारमा, प्रभावकारी सेवा प्रवाहका आधारमा, गुणदोषको आधारमा मूल्याङ्कन हुने र पुरस्कृत र दण्डित हुने त्यो प्रणालीलाई स्थापित गर्न चाहिरहेका छौँ। समग्रतामा भन्दा रूपन्देही जिल्लालाई विकासको दृष्टिकोणले, भौतिक विकास र मानवीय विकासको दृष्टिकोणले देशको सबैभन्दा अग्रणी जिल्ला, यो निर्वाचन क्षेत्रलाई देशका अरू निर्वाचन क्षेत्रहरूभन्दा अगाडिको जिल्ला, अग्रणी जिल्ला बनाउने त्यो सङ्कल्पको साथमा, त्यो अठोटको साथमा यो प्रतिबद्धता पत्र आएको छ। र म यहाँसँग अनुरोध के गर्न चाहन्छु भने हामीले हिजो बोलेका मात्रै छैनौँ, गरेका छौँ र आज जे बोलेका छौँ त्यो हामी गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास हो। त्यसर्थ म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि सञ्चार माध्यम खास गरी अहिलेको प्रयोजन भनेको यो हामीहरू चाहिँ प्रतिबद्धता पत्र सार्वजनिकरण गर्ने आजको आयोजनाको प्रयोजन हो।
सार्वजनिक भएको पनि छ। यसका विषयहरूमा हामीले चर्चा पनि यहाँहरूसँग गऱ्यौँ र यो प्रतिबद्धता पत्रलाई यहाँले छलफलको विवेचनाको विषय बनाउनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र स्वभावैले उम्मेदवारका नाताले सबैसँग भोट माग्न मिल्छ, पत्रकार साथीहरूसँग भोट माग्न मिल्छ। त्यसो यहाँहरू लगायत सबै निर्वाचन क्षेत्रका सबै मतदाताहरू समक्ष यो प्रतिबद्धता कार्यान्वयन गरेर रूपन्देहीलाई, यो निर्वाचन क्षेत्रलाई विकासका दृष्टिकोणले, भौतिक विकास र मानवीय विकासका दृष्टिकोणले अग्रणी जिल्ला, अग्रणी निर्वाचन क्षेत्र बनाउने त्यो अभियानमा यहाँहरू सबैको साथ, समर्थन र ऐक्यबद्धताको लागि, अमूल्य मतको लागि समेत म आग्रह गर्दछु। धन्यवाद, नमस्कार।